अहिले रातको 2 बजिसक्यो। कतारको यो अल्खोर क्षेत्रमा इँटा र सिमेन्टका यी साना कोठाहरूभित्र हजारौं सपनाहरू निसासिएर सुतिरहेका छन्। म भने आफ्नो फलामको खाटमा पल्टेर सिलिङ फ्यानको त्यो एकनासको किरकिर आवाज सुनिरहेको छु। यो आवाज अब मेरो जीवनको एउटा हिस्सा बनिसक्यो। मैले बिस्तारै कोल्टी फेरेँ। छेउको खाटमा सुतेको रामे दाईले सपनामै छोरी छोरी भनेर बरबराउँदै हुनुहुन्छ। सायद उहाँले आफ्नो घरको आँगनमा खेलिरहेकी सानी छोरीलाई देख्नुभयो कि। यहाँ हामी सबैका शरीर मात्र छन्, मन त सबैको नेपालकै डाँडा काँडामा भुलिरहेको हुन्छ। मैले आफ्नो तकियामुनि लुकाएर राखेको त्यो पुरानो डायरी निकालेँ। यो डायरीका पानाहरू अब पहेँला भइसकेका छन्, तर यसमा कोरिएका अक्षरहरू अझै पनि ताजै लाग्छन्। पहिलो पानामा एउटा सुकेको गुलाबको पत्र छ, जुन आकृतिले मलाई हाम्रो कलेजको अन्तिम दिन दिएकी थिइन्। आकाश उस्तै छ, तर यो सहरको आकाशमा मेरा ताराहरू हराएका छन्। मैले डायरीमा यही वाक्य लेखेर छोडेको थिएँ। आज त्यो वाक्यले मलाई गिजाइरहेको जस्तो लाग्छ। आजभन्दा 7 वर्ष अगाडिको कुरा हो। पोखराको त्यो चिसो बिहानी पृथ्वीनारायण क्याम्पसको गेटबाट भित्र छिर्दा मेरो मनमा एउटै मात्र धुन हुन्थ्यो, कसरी हुन्छ 10 बजेको सोसियोलोजी क्लासमा पुग्नु र ऊ बसेको बेन्चको ठिक पछाडि बस्नु। आकृति, उसको नाम जस्तै उसको व्यक्तित्व पनि स्पष्ट र सुन्दर थियो। उसले जब आफ्नो कपाल मिलाउँथे, मलाई लाग्थ्यो समय त्यहीँ रोकियोस्। हामी दुवै मध्यम वर्गीय परिवारका थियौँ। मेरो बुबा सरकारी स्कुलको पियन, उसको बुबा सानो किराना पसल चलाउने। हाम्रो हैसियत मिल्थ्यो, त्यसैले सायद मन पनि छिट्टै मिल्यो। ए सागर, कति टोलाएको, सरले सोधेको प्रश्नको उत्तर दिएन। उसले बिस्तारै पछाडि फर्केर सुटुक्क भन्थिन्। म अकमकिन्थेँ। क्लासका सबै साथीहरू हाँस्थे, तर मलाई त्यो हाँसोको वास्ता हुन्थेन। मलाई त उसको त्यो सुटुक्क बोलेको स्वरको मात्र वास्ता हुन्थ्यो। त्यो दिन म कहिल्यै बिर्सन सक्दिनँ, जब मुसलधारे पानी परिरहेको थियो। हामी दुवै क्याम्पसको क्यान्टिनमा एउटै छाता ओढेर बसिरहेका थियौँ। पानीका थोपाहरू उसको गालाबाट चिप्लिँदै भुइँमा झरिरहेका थिए। सागर, तिमीलाई कहिलेकाहीँ डर लाग्दैन? उसले सोधेकी थिए। के को डर आकृति? भविष्यको। यो सहरमा बाँच्न कति गाह्रो छ। हाम्रा सपनाहरू कति ठुला छन्, तर हाम्रा हातहरू कति रित्ता छन्। मैले उसको हात समातेर भनेको थिएँ, आकृति, जबसम्म म छु नि, तिमीलाई म केही हुन दिन्न। म मेहनत गर्छु, धेरै पढ्छु र हामी एउटा यस्तो संसार बनाउँछौँ जहाँ अभाव हुने छैन। त्यो बेलाको मेरो आत्मविश्वास कति कच्चा रहेछ भन्ने कुरा आज मरुभूमिको यो गर्मीले मलाई सिकाइरहेको छ। कलेज सकियो, हातमा सर्टिफिकेट त आयो, तर त्यो केवल कागजको खोस्टोमा साबित भयो। म दिनभर काठमाडौँका गल्लीहरूमा बायोडाटा बोकेर हिँड्थेँ। कहीँ अनुभव मागिन्थ्यो, कहीँ सोर्स फोर्स। रित्तो खल्ती बोकेर साँझ कोठामा फर्किँदा मलाई आफ्नै अनुहार ऐनामा हेर्न डर लाग्थ्यो। यता घरबाट बुवाको फोन आउँथ्यो, बाबु, बहिनीको बिहेको कुरा चल्दैछ, ऋण अलि धेरै भयो, केही सोचेका छौ? मलाई लाग्थ्यो म एउटा खाडलमा भासिँदैछु। अनि त्यही बेला मैले वैदेशिक रोजगारीको बाटो रोजेँ। मैले आकृतिलाई लेक साइडको त्यही पुरानो बेन्चमा बोलाएँ, जहाँ हामीले सयौँ साँझहरू बिताएका थियौँ। आकृति, म कतार जाँदैछु, भिसा लागिसक्यो, मैले टाउको निहुराएर भने। उसको हातमा भएको चियाको कप हल्लियो। केही बेर सन्नाटा छायो। तालको पानीमा ठोकिएर आएको चिसो हावाले उसको कपाल उडाइरहेको थियो। किन सागर, के हामी यहाँ सँगै बसेर सङ्घर्ष गर्न सक्दैनौँ? उसले रुन्चे स्वरमा सोधे। कतिन्जेल सङ्घर्ष गर्ने आकृति? आमाको ओखती गर्ने पैसा छैन, बहिनीको बिहे गर्नु छ। मलाई यहाँ बसेर तिम्रो अगाडि कमजोर भइरहन मन छैन। म 2 वर्ष मात्र बस्छु, अलिअलि पैसा कमाउँछु अनि फर्किएर आउँछु। त्यसपछि हामी बिहे गर्नेछौँ। उसले मेरो आँखामा हेरेर भने, पैसा त कमाउला सागर, तर के यी 2 वर्षको दूरीले हाम्रो मनको दूरी बढाउँदैन र? मलाई डर लाग्छ, यो प्रविधि र फोनको भरमा कतिन्जेल माया टिक्ला। मैले उसलाई धेरै सम्झाएँ, धेरै बाचाहरू गरेँ। अन्तिम पटक विमानस्थलमा उसलाई छोड्दा उसको आँखामा जुन आँसु थियो, त्यसले मलाई आज पनि भित्रभित्रै पोल्छ। ऊ रोइरहेकी थिए र म एउटा नक्कली मुस्कान बोकेर सुरक्षा जाँचतिर छिरेको थिएँ। कतारको जुलाई महिना, मरुभूमिको घामले बालुवा मात्र होइन, मान्छेको हड्डी पनि सेकाउँछ। म एउटा कन्स्ट्रक्सन साइटको 20औं तलामा उभिएर फलामे रडहरू बाँधिरहेको छु। हातका पन्जाभित्र पसिना जमेर औँलाहरू सुन्निएका छन्। ओठ फुट्दा नुनिलो पसिना घाउभित्र पस्छ र एउटा छुट्टै जलन हुन्छ। तर त्यो शारीरिक पीडाभन्दा ठुलो पीडा त मनमा हुन्छ। दिउँसोको ब्रेकमा जब म एउटा सानो छाया खोजेर बस्छु, मेरो पहिलो काम मोबाइल अन गर्नुहुन्छ। आकृतिको लास्ट सिन हेर्छु। उसले म्यासेज हेरे कि होली कि नाइ। आकृति, आज धेरै गर्मी छ, तिम्रो याद आइरहेछ।
मैले बिहानै पठाएको मेसेजमा अझै ब्लुटिक लागेको छैन। पहिलो वर्ष त कति सजिलो थियो। म ओछ्यानमा पल्टेर घन्टौँ उसँग कुरा गर्थेँ। ऊ भन्थे, सागर, तिमी बिना यो पोखराको लेक साइड पनि उराट लाग्छ, छिट्टै आऊ न। तर बिस्तारै उसको स्वरमा उत्साह हराउन थाल्यो। कुराकानीहरू खाना खायो र सुत्न लागेमा सीमित हुन थाले। एक दिन मैले सोधेँ, के भयो आकृति, आजभोलि तिमी धेरै चुप छौ नि? उसले भने, कतिन्जेल यो मोबाइलको स्क्रिन हेरेर माया गर्ने सागर? म बिरामी हुँदा तिमी आउन सक्दैनौ, म खुसी हुँदा तिम्रो हात समात्न पाउँदिन। मलाई लाग्दैछ म एउटा मान्छेसँग होइन, एउटा मेसिनसँग प्रेम गर्दैछु। त्यो शब्दले मेरो मुटुमा चस्स बिज्यो। उसलाई के थाहा म यहाँ कति पटक बेहोस भएर लडेको छु, कति रात भोकै सुतेको छु, केवल उसको र मेरो भविष्य सुधार्न। तर प्रेममा मेहनत भन्दा उपस्थिति ठुलो हुँदो रहेछ। नेपालमा दसैँ आएको थियो। क्याम्पका सबै साथीहरू घर जाने तयारीमा थिए। कोही लुगा किन्दै थिए, कोही छोराछोरीका लागि खेलाउन। म भने ओभर टाइम काम गरिरहेको थिएँ ताकि अर्को महिना घरमा धेरै पैसा पठाउन सकूँ। त्यो रात मैले आकृतिलाई फोन गरेँ। फोन 3 पटक काटेपछि चौथो पटकमा उठ्यो। किन फोन गरिरहेको यति बेला? म सुत्न लागेको। उसको स्वरमा रुखोपन थियो। दसैँको टिकाको दिन हो नि त आकृति, अलि खुसी भएर बोल न, मैले अनुनय गरेँ। खुसी? कुन खुसी सागर? मेरा सबै साथीहरू आफ्ना श्रीमान र प्रेमीसँग घुमिरहेका छन्। म भने एउटा कोठामा थुनिएर तिम्रो फोनको पर्खाइमा बस्नुपर्ने। तिमीलाई त पैसा नै सबथोक भयो। पैसा पठाएर प्रेमको ऋण तिर्न खोज्दैछौ? मेरो धैर्यको बाँध टुट्यो। पैसा मैले मेरो लागि कहाँ कमाएको हो र? तिम्रो बाउको पसलको ऋण तिर्न मैले अस्ति पैसा पठाएको बिर्स्यौ? मेरो बहिनीको पढाइ, बुबाको उपचार, यो सब कसले हेर्ने हो? यही त समस्या हो। तिमी सधैँ पैसा र मद्दतको हिसाब गर्छौ। मलाई तिम्रो पैसा होइन, तिम्रो समय चाहिएको थियो। सायद हाम्रो बाटो अब फरक भइसक्यो सागर। त्यसपछि फोन काटियो। टुटु गर्ने त्यो आवाज मेरो कानमा अझै पनि गुन्जिरहेछ। मैले कतिपटक मेसेज गरेँ, सरी आकृति, रिसको झोकमा बोलेँ, तर उसले मलाई ब्लक गरिदिए। 2 वर्षको त्यो अटुट सम्बन्ध, ती हजारौं बाचाहरू र त्यो पवित्र प्रेमको एउटा सानो ब्लक बटनमा कैद भयो। अहिले घरबाट आमाको फोन आउँदा मलाई डर लाग्छ। आमा भन्नुहुन्छ, बाबु उताको काम छोडेर आइज, अब तैँले धेरै गरिस् हाम्रो लागि, अब आफ्नो घरजम गर। आमाले एउटा फोटो पठाउनु भयो। नाम सृष्टि, हाम्रो छिमेकी गाउँकी केटी, बिए पढ्दै गरेकी, शालीन र शान्त स्वभावकी। आमाको दबावमा मैले उसलाई फेसबुकमा एड गरेँ। सृष्टिले मलाई म्यासेज गरे, नमस्ते सागरजी, आमाले तपाईँको बारेमा धेरै भन्नुभएको छ। मैले रिप्लाई गरेँ, के भन्नुभयो त? उसले हाँस्दै लेखी, भन्नुभएको छ कि छोरो धेरै मेहनती छ, तर मनमा धेरै कुरा लुकाएर राख्छ। के यो साँचो हो? सृष्टिसँग कुरा गर्दा मलाई अलि हल्का महसुस हुन्छ। ऊ मलाई प्रश्न गर्दैन, ऊ मलाई सुन्छे। उसलाई थाहा छ म विदेशमा कति दुःख गर्छु। तर जति बेला म सृष्टिले पठाएको फोटो हेर्छु, मेरो दिमागमा आकृतिको अनुहार झल्किन्छ। म सृष्टिसँग भविष्यको कुरा त गर्छु, तर मेरो वर्तमान अझै पनि आकृतिकै अतीतमा अड्किएको छ। म कसरी सृष्टिलाई आफ्नो जीवनमा भित्र्याउँ, जब मेरो मुटुको एउटा कोठामा अझै पनि अर्कीको नामको नेमप्लेट झुन्डिएको छ। जहाजको चक्काले जब काठमाडौँको रनवे छोयो, मेरो छातीभित्र एउटा ढ्याङ्ग्रो बज्न थाल्यो। 3 वर्ष, 1095 दिन। म त्यही केटो थिएँ जो रित्तो हात, आँखाभरि आँसु र एउटा पुरानो सुटकेस बोकेर बिदा भएको थिएँ। आज मेरो साथमा ब्रान्डेड लुगा छन्, गोजीमा डलर छ र घरका लागि महँगा उपहारहरू छन्। तर के म भित्रको त्यो खालीपन भरिएको छ त? विमानस्थलको बाहिर निस्कने बित्तिकै काठमाडौँको त्यो धुलो र धुवाँ मिसिएको हावाले मलाई स्वागत गर्यो। तर मलाई त्यो धुलो पनि कतारको सुगन्धित अत्तरभन्दा प्यारो लाग्यो। सागर, यहाँ यहाँ, आमाको स्वर सुनियो। मैले देखेँ, आमा अलि दुब्लाउनु भएछ, बुबाको कपाल सबै सेतै फुलेछ, बहिनी त कति ठुली भइछ। मलाई देख्ने बित्तिकै आमाले अँगालो हालेर रुन थाल्नुभयो। मेरो बाबु कति दुब्लाएछस्, अब तँलाई कतै जान दिन्न। मैले आमालाई सम्हालेँ, तर मेरो नजर भिडमा कसैलाई खोजिरहेको थियो। मलाई थाहा थियो आकृति त्यहाँ छैन। उसलाई मेरो आगमनको खबरसम्म छैन। तैपनि यो कमबख्त मनले सधैँ असम्भव कुराकै आशा गर्दो रहेछ। गाडीमा घर जाँदै गर्दा बाटोभरि आमाले सृष्टिको तारिफ गरिरहनु भयो। बाबु, सृष्टिले तँलाई एयरपोर्ट लिन आउँछु भन्दै थिए, तर मैले नै नआऊ भने, लाज मान्छे नि बिचरी। मैले टाउको हल्लाएँ। सृष्टिको एउटा मेसेज आयो, काठमाडौँ आइपुग्नु भयो, स्वागत छ आफ्नै देशमा, अब धेरै आराम गर्नुहोस्। उसको मेसेजमा एउटा सादगी थियो।
एउटा आत्मीयता थियो। तर मेरो औँलाहरूले अझै पनि आकृतिको पुरानो नम्बरमा हाई लेख्न खोजिरहेको थियो। पोखरा पुगेको तेस्रो दिन घरमा पाहुनाहरूको लर्को थियो। सबैजना सोध्थे, कति कमायौ, अब के गर्छौ? कसैले सोधेनन् त्यहाँ एक्लै कसरी बस्यौ। मलाई घरको भिडबाट अलिकति श्वास फेर्न मन लाग्यो। म पुरानो स्कुटर लिएर लेक साइडतिर लागेँ। साँझको समय, फेवातालको किनारमा मान्छेहरूको चहलपहल थियो। म त्यही चिया पसलमा पुगेँ जहाँ म र आकृति घन्टौँ बिताउँथ्यौँ। साइला दाई, एउटा चिया, मैले भने। साइला दाईले मलाई ठम्ब्याउनु भयो। अरे सागर बाबु, कति वर्षपछि कतारबाट कहिले आयो? म चियाको कप समातेर तालतिर हेर्दै थिएँ। अचानक मेरो मुटुको धड्कन रोके जस्तो भयो। मेरो अगाडिबाट एउटा जोडी हिँडिरहेको थियो। केटीको हातमा एउटा सानो बच्चा थियो। त्यो केटीको हिँडाइ, त्यो कपाल बाँध्ने तरिका मलाई चिन्न एक सेकेन्ड पनि लागेन। आकृति, मेरो मुखबाट सानो स्वरमा निस्कियो। ऊ टक्क अड्डी, बिस्तारै पछाडि फर्की। उसको अनुहारमा पहिले जस्तो चञ्चलता थिएन, बरु एउटा गम्भीरता र मातृत्वको चमक थियो। उसको साथमा एकजना भद्र मान्छे थिए। सागर, तिमी कहिले आयो? उसले सामान्य स्वरमा सोधी। मेरो गला अवरुद्ध भयो। अस्ति मात्र। तिमी कस्तो छौ? म ठिक छु। भेट्नुहोस् मेरो श्रीमान अनि मेरा छोरा आरब, उसले मुस्कुराउँदै परिचय गराई। मैले उसको श्रीमानसँग हात मिलाएँ, तर मलाई लाग्दै थियो म जमिन मुनि भासिँदैछु। जसलाई मैले आफ्नो संसार ठानेको थिएँ, उसको संसारमा अब मेरो कुनै स्थान थिएन। उसले मलाई बिर्सेर अगाडि बढिसकेकी थिए। उसले आफ्नो जीवनको एउटा नयाँ अध्याय लेखिसकेकी थिए र म भने अझै त्यही पुरानो च्यातिएको पानामा अड्किएको थिएँ। हामीलाई अलि हतार छ, अर्को पटक भेटौँला है, खुसी लाग्यो तिमीलाई देखेर, उसले भनी र आफ्नो श्रीमानको हात समातेर अगाडि बढी। उसले एकपटक पनि पछाडि फर्केर हेरिन। म त्यहीँ उभिरहेँ। मेरो हातमा भएको चिया चिसो भइसकेको थियो, ठ्याक्कै हाम्रो सम्बन्ध जस्तै। घर फर्किएपछि म आफ्नै कोठामा थुनिएँ। आमाले खाना खान बोलाउनु भयो, तर मलाई भोक थिएन। मलाई त आफ्नै भविष्यसँग रिस उठिरहेको थियो। के म यसकै लागि मैले 3 वर्ष मरुभूमिमा पसिना बगाएको थिएँ? भोलिपल्ट सृष्टि हाम्रो घरमा आयो। ऊ पहेँलो कुर्तामा निकै राम्री देखिएकी थिए। उसले मेरो लागि आफैले बनाएको सेलरोटी र अचार लिएर आएकी थिए। सागरजी, तपाईँ किन यति उदास देखिनु भएको? उसले बिस्तारै सोधी। मैले झुट बोल्न सकिनँ। सृष्टि, तिमी धेरै राम्री छौ, तर मलाई लाग्छ म तिम्रो लायक छैन। उसको अनुहारको चमक हरायो। किन यस्तो भन्नुभएको? के मैले केही गल्ती गरेँ? होइन सृष्टि, गल्ती मेरो हो। मेरो मनमा अझै पनि एउटा पुरानो प्रेत बास गरिरहेको छ। म तिम्रो हात त समात्न सक्छु, तर म तिमीलाई त्यो पूर्ण प्रेम दिन सक्दिनँ जुन तिमीले पाउनु पर्ने हो। सृष्टिको आँखामा आँसु भरियो, तर उसले मलाई गाली गरिन। उसले मेरो हात समातेर भनी, सागरजी, मलाई थाहा थियो तपाईँको आँखाले सधैँ कतै टाढा कसैलाई खोजिरहेको हुन्छ। तर एउटा कुरा भनौँ, विगतलाई समातेर बस्नु भनेको आफैलाई जलाउनु हो। म तपाईँलाई बिर्सन भन्दिनँ, तर मलाई एउटा मौका त दिनुहोस् तपाईँको त्यो घाउमा मलम लगाउन। म निशब्द भएँ। सृष्टिको त्यो निस्वार्थ भावले मलाई हल्लाइदियो। आकृतिले मलाई मेरो अभावमा छोडेर गई, तर सृष्टि मेरो रित्तोपन जान्दा जान्दै पनि मेरो साथ दिन तयार थिए। घरको आँगनमा मखमली र सयपत्रीका मालाहरू झुन्डिएका छन्। पञ्चे बाजाको त्यो उल्लासमय धुनले गाउँ नै गुन्जायमान छ। म दुलाको पहिरनमा, शिरमा ढाका टोपी र हातमा नरिवल बोकेर यज्ञमा बसिरहेको छु। वरपर सबैका अनुहारमा खुसी छ, तर मलाई भने यो उत्सव एउटा नाटक जस्तै लागिरहेको छ। पण्डितजीले मन्त्र पढ्दै हुनुहुन्छ, धर्मे च अर्थे च कामे च। मैले सृष्टिको हात समातेँ। उसको हात कामिरहेको थियो। सायद ऊ डराएकी थिए वा सायद ऊ यो सोचेर खुसी थिए कि उसले मलाई पाएकी छ। तर मेरो मन त अझै पनि त्यही लेक साइडको चिया पसलमा घुमिरहेको थियो, जहाँ मैले आकृतिको काखमा उसको छोरालाई देखेको थिएँ। जब मैले सृष्टिको सिउँदोमा सिन्दुर हाल्ने बेला आयो, मेरो हात एकछिन रोकियो। मलाई लाग्यो, के म यो सिन्दुरसँगै एउटा नयाँ झुटको सुरुवात गर्दैछु? तर सृष्टिको अनुहारमा एउटा यस्तो भरोसा थियो जसले मलाई भनिरहेको थियो, सागरजी, मलाई स्वीकार्नुहोस्, म तपाईँको विगतको भार पनि सँगै बोक्न तयार छु। सिन्दुर हालेपछि जब हाम्रो आँखा जुध्यो, मैले पहिलो पटक सृष्टिको आँखामा प्रेमको एउटा यस्तो महासागर देखेँ जुन आकृतिको भन्दा कता हो कता गहिरो थियो। आकृतिले मलाई अवस्था हेरेर प्रेम गरेकी थिए, तर सृष्टिले मलाई मेरो अपूर्णतासहित प्रेम गरिरहेकी थिए।
बिहेपछिको पहिलो महिना म घरमै थिएँ। सृष्टिले घरलाई स्वर्ग जस्तै बनाएकी थिए। उसले मेरा हरेक बानी बुझिसकेकी थिए। मलाई बिहान कस्तो चिया चाहिन्छ, म कहिले चुपचाप हुन्छु र कहिले मलाई एक्लै बस्न मन लाग्छ। एक दिन मैले आफ्नो दराज सफा गर्दै गर्दा त्यही पुरानो डायरी र आकृतिको त्यो सुकेको गुलाब फेला पारेँ। म त्यसलाई हेरेर टोलाइरहेको थिएँ। सृष्टि कोठामा आइन्। उनले मेरो हातमा भएको त्यो सुकिएको फुल देखिन्। म हच्किएँ, तर उनले न त रिस देखाइन् न त प्रश्न नै गरिन्। सागरजी, उनले बिस्तारै मेरो काँधमा हात राख्दै भनिन्, सुकेका फुलहरूले किताबको पाना त भर्छन्, तर जीवनमा बासना दिँदैनन्। तपाईँले यी यादहरूलाई जति सम्हालेर राख्नुहुन्छ त्यति नै तपाईँको वर्तमान ओइलाउँदै जानेछ। मैले उनलाई हेरेँ। सृष्टि, तिमीलाई रिस उठ्दैन? रिस किन र? प्रेम त तपाईँले पहिले नै गर्नुभएको थियो, त्यो एउटा सत्य हो। तर आज तपाईँ मेरो हुनुहुन्छ, यो अर्को सत्य हो। मलाई तपाईँको विगतसँग गुनासो छैन, मलाई त तपाईँको भविष्यसँग सरोकार छ। त्यो दिन मैले बुझेँ, प्रेम केवल प्राप्त गर्नु मात्र होइन, प्रेम त अर्काको घाउलाई आफ्नै ठानेर सुमसुम्याउनु पनि रहेछ। मैले त्यो डायरी र सुकेको गुलाब लिएर बाहिर निस्किएँ। आँगनको छेउमा सानो आगो बलिरहेको थियो। मैले एक एक गरेर ती पुराना पत्रहरू र त्यो डायरी आगोमा अर्पण गरिदिएँ। ती पानाहरू जल्दै गर्दा मलाई लाग्यो म भित्रको एउटा ठुलो बोझ पनि खरानी हुँदैछ। अहिले म र सृष्टि फेरि लेक साइडमा छौँ, तर यसपालि म एक्लो छैन। मेरो हातमा सृष्टिको हात छ। हामी त्यही चिया पसलमा बस्यौँ। मैले टाढाबाट आकृतिलाई फेरि देखेँ। ऊ आफ्नो परिवारसँग खुसी थिए। पहिले मलाई उसलाई देख्दा ईर्ष्या र पीडा हुन्थ्यो, तर आज मलाई एउटा शान्ति महसुस भयो। जीवनले मलाई कतार पुर्यायो, मरुभूमिको गर्मीमा पगाल्यो र मेरो पहिलो प्रेमलाई मबाट टाढा लग्यो। तर बदलामा जीवनले मलाई सृष्टि दियो, जसले मलाई धैर्य र समर्पणको अर्थ सिकाइन्। प्रेम केवल पहिलो पटक हुने कुरा मात्र होइन रहेछ। प्रेम त त्यो हो जसले तपाईँलाई हरेक दिन अझ राम्रो मान्छे बन्न प्रेरित गर्छ। कहिलेकाहीँ पहिलो प्रेम अधुरो रहनु नै राम्रो हुँदो रहेछ, ताकि हामीले जीवनको दोस्रो मौकाको महत्त्व बुझ्न सकौँ। म आज यो मरुभूमिको धुलो र नेपालको चिसो हावा दुवैलाई सम्झिँदै भन्न सक्छु, जिन्दगी एउटा किताब हो। सबै अध्यायहरू सुखद हुँदैनन्, तर एउटा दुखद अध्यायले पुरा किताब नै खराब हुँदैन। कहिलेकाहीँ प्रेम केवल सम्झना भएर पनि मानिसलाई राम्रो बन्न सिकाउँछ। मेरो लागि आकृति त्यो पाठ थिए र सृष्टि मेरो पुरस्कार। यदि तपाईँलाई यो कथा मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।